कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिइहाल्नुहोस्, पैसा लाग्दैन तपाईँलाई। आज चाहिँ विशेष गरी आजको यो एपिसोडमा चाहिँ प्रतिबन्धात्मक चिन्हहरू, विशेष गरी यो तपाईँले ड्राइभिङ लाइसेन्स निकाल्नको लागि एउटा गाइड जस्तो एउटा केही भिडियो छ यसमा है, रेगुलेटरी साइन्सहरूको बारेमा। यो साइनहरू तपाईँले चिन्हहरू चिन्नुपर्ने हुन्छ, नत्र भए लिखितमा नाम निकाल्न गाह्रै छ। यहाँ हेर्नुहोस् है, यो चिन्ह छ नि, यो साइन छ नि, रोक र जान देऊ, यस्तो चिन्ह देख्नुभयो भने मूल सडक या गोल घुम्तीमा चल्नेलाई पहिले जान देऊ। यस्तो खाले चिन्ह छ भने प्रवेश निषेध, यो चिन्ह रोक र जान देऊ। यो चिन्ह देख्नुभयो भने मूल सडक या गोल घुम्तीमा चल्नेलाई पहिले जान देऊ। यो भनेको प्रवेश निषेध भइहाल्यो। अर्कोमा जाउँ, यहाँ हेर्नुहोस्, यो भनेको यस्तो चिन्ह देख्नुभयो भने मोटर सवारी निषेध भन्ने अर्थ आउँछ, यसले बुझाउँछ। यो भनेको रोक हेरेर जाऊ भन्ने अर्थ है। यो स्टपदेखि तलतिर यसरी दर्का, यो हेरी यो सबै यो प्रतिबन्धात्मक चिन्हहरू सबै यसरी तपाईँको यो रातो गोलोभित्र छ है। यहाँनिर हेर्नुहोस् है, यहाँनिर चाहिँ यो भनेको ट्रक निषेध, यस्तो चिन्ह देख्नुभयो भने ठेलागाडा निषेध भयो। यो भनेको पैदल यात्री निषेध। अर्कोमा जाउँ, यो बैलगाडा निषेध। यो चिन्ह भनेको सवारी उचाइ सीमा, यो चिन्हले देखाउँछ। अर्को साइन छ सवारी चौडाइ सीमा, हेर्नुहोस् न यस्तरी छ चौडाइ सीमा। यो भनेको सवारी लम्बाइ सीमा, हेर्नुहोस् यहाँ यस्तो चिन्ह देख्नुहुन्छ तपाईँले। यो चिन्ह सवारी भार सीमाको हो। अर्कोमा जाउँ, यहाँ हेर्नुहोस् यहाँ सीमा समाप्त भन्ने यो चिन्ह हो। यो चिन्ह एक्सल भार सीमा देखिहाल्नु होला। यो पार्किङ निषेध, यो चिन्ह। यो अर्को चिन्ह छ रोक्न निषेध। अर्को चिन्ह छ उछिन्न निषेध, उछिन्न निषेध है। अर्कोमा जाउँ, दाहिने मोड्न निषेध, यसरी निषेध गरेको छ, दाहिने मोड्न, दाहिनेपट्टि फर्किया हुन्छ। बायाँ मोड्न निषेध, बुझ्नुभयो, बायाँ मोड्न निषेध। यो दायाँ मोड्न निषेध हो भने यो बायाँ मोड्न निषेध। अर्को छ युटर्न गर्न निषेध। अर्को छ यहाँ हर्न निषेध, यो चिन्ह भनेको अधिकतम गति है। अर्कोतिर जाउँ, अर्को स्लाइडमा जाउँ। यहाँ गति सीमा समाप्त है, यसले यो चिन्हले त्यो जनाउँछ। यो चिन्हमा जाउँ, सिधा मात्र जाऊ भन्ने हुन्छ है यसको। यो यति नै हो है, प्रतिबन्धात्मक चिन्हहरू यति छ। अर्को यस्तै खालको भिडियोहरूको लागि तपाईँले अपडेटको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा भेटौँला। Thank you.